कार्यक्रम आजको चर्चामा यहाँलाई स्वागत छ। म एकेन्द्र तिमिल्सिना। शिक्षा सूचना प्रविधिले मानिसहरू खुला बन्दै गएका छन्। सामाजिक विकासका लागि शिक्षा सूचना र प्रविधिले ठूलो सहयोग पनि गरेको छ। तर पछिल्लो समय प्रविधिको प्रयोग गरेर हुने अपराध बढ्दो छ। यस वर्षको लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको नारा पनि प्रविधिको सही प्रयोग गरौँ, लैङ्गिक हिंसा अन्त्य गरौँ भन्ने रहेको छ। आज हामी यो सन्दर्भ र यसैसँग मिल्दो गरी हिंसामा परेका महिलाहरूलाई सबै प्रकारका सेवा दिनको लागि टीकापुर अस्पतालमा खुलेको एकद्वार सङ्कट व्यवस्थापन केन्द्रले दिने सेवाको बारेमा चर्चा गर्दैछौँ। यस विषयमा चर्चा गर्न टीकापुर अस्पतालमा रहेको एकद्वार सङ्कट व्यवस्थापन केन्द्रका फोकल पर्सन तथा वरिष्ठ अस्पताल नर्सिङ निरीक्षक कलावती तिमिल्सिना हामीसँग हुनुहुन्छ। वरिष्ठ निरीक्षकज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यो प्रविधिको प्रयोगले हिंसा झन बढ्यो भन्ने कुरा यो वर्षको नाराले पनि आयो।
हजुर
अब यो ठोकिने तपाईँको एकद्वार सङ्कट व्यवस्थापन केन्द्रमा पनि होला, यो कतिको सही हो? यहीँबाट सुरु गरौँ न।
हजुर, पक्कै पनि यो हाम्रो अस्पतालमा ठोकिन्छ, ठोकिने भएर नै एकद्वार सङ्कट व्यवस्थापन केन्द्रको स्थापना भएको हो। र यो अहिलेको नारा मलाई पर्सनल्ली भन्दाखेरि पनि एकदमै राम्रो लाग्यो, प्रविधिको सही प्रयोग गरौँ र लैङ्गिक हिंसाको अन्त्य गरौँ भन्ने। अब हामीले अहिलेसम्म, अब यो पछि पनि आउला कुराहरू त जतिवटा अहिलेसम्म लैङ्गिक हिंसा प्रभावितलाई हेऱ्यौँ हामीले, त्यो हेर्दाखेरि धेरैजसो के कारणले हिंसामा पर्नुभयो त उहाँहरू भनेर बुझ्दाखेरि यो प्रविधिको जुन यो सोसियल मिडिया छ अहिलेको, यसबाट धेरैजना हिंसामा परेको मैले पनि पाएको छु।
यो केही उदाहरणहरू जस्तो अब हाम्रो श्रोता र दर्शकलाई बुझ्ने गरी कस्ता खालका घटनाहरू भइरहेका छन्, एक दुईवटा यसो राखिदिनु।
हजुर, जस्तो कि अब हाम्रो टीकापुर अस्पतालको एकद्वार सङ्कट व्यवस्थापन केन्द्रमा आउने प्रभावितहरूमध्ये अब रेप केसको कुरा गर्दाखेरि अर्थात् जबरजस्ती करणीको कुरा गर्दाखेरि अब त्यसमा चाहिँ हामीले अब कसरी भयो त यो जबरजस्ती करणी भनेर उहाँहरूको सम्पूर्ण हिस्ट्री लिँदाखेरि त्यसमा थाहा भयो कि उहाँहरू कसरी त्यो सम्पर्कमा आउनुभयो, त्यो पीडकसँग कसरी उहाँहरू प्रभावित हुनुभयो भनेर बुझ्दै जाँदाखेरि एक नम्बरमा चाहिँ यो सोसियल मिडियाकै कारणबाट हाम्रो फेसबुकबाट चिनजान भयो, हाम्रो टिकटकबाट भयो, यसरी उहाँहरूले आफैले भन्दाखेरि चाहिँ यो थाहा भएको। त्यस्तो रिपोर्ट निकाल्दाखेरि पनि यो प्रविधिको प्रयोगबाट चाहिँ धेरैजनाको चाहिँ यसरी हिंसामा परेको घटनाहरू पाइएको छ।
के उदाहरणहरू, मान्छेको परिचय चाहिएन, थोरै एक दुईवटा उदाहरण पनि भनिदिनु न, कस्ता खालका केसहरू छन् भने।
हजुर हजुर, यो हाम्रो टीकापुरमै पनि यस्ता धेरै घटनाहरू छन्। अब अरू ठाउँबाट पनि आउँछन् टीकापुरमा चाहिँ एकद्वार सङ्कट व्यवस्थापन केन्द्रमा। जस्तो कि अब सोसियल मिडियाबाट चाहिँ चिनजान हुने, पहिला चाहिँ कुराकानी हुने, कुराकानी भइसकेपछि अब अहिलेको समय त हामी सबैलाई थाहै छ, अहिले संसारमा नै विषम परिस्थिति छ र हाम्रो टीकापुरको अवस्था र हाम्रो वरिपरिको यो छिमेकी जिल्लाहरूको अवस्था पनि त्यस्तै छ। अब कुरा हुँदै जान्छ, चिनजान हुँदै जान्छ होइन। अब जुन हाम्रो यो प्रविधि छ त्यसमा चाहिँ उहाँहरूले नेगेटिभ कुराहरू बढी हेर्नुहुन्छ होइन। नेगेटिभ कुराहरू हेरिसकेपछि मानिसको मनस्थिति पनि बिग्रिन्छ। मनस्थिति बिग्रिसकेपछि हाम्रो शरीरले त्यस्तै खालको हार्मोनहरू पनि निकाल्छ होइन। त्यो नेगेटिभ खालको हार्मोनहरूले मान्छेलाई त्यो त्यो गर्नलाई नै प्रेरित गर्छ। त्यसरी चिनजान भइसकेपछि सँगै भेटौँ भन्ने, सँगै भेट भइसकेपछि उहाँहरूको बिचमा फिजिकल रिलेसनहरू पनि हुने, त्यसबाट अब अवैधानिक गर्भ पनि रहन जाने र अब त्यो भइसकेपछि जिम्मेवारी लिने बेलामा चाहिँ त्यो पीडक फरार भइदिने यस्ता घटनाहरू चाहिँ छन्। अब यस्तो घटनाहरू हाम्रो भर्खरै घटेको घटनामा एउटा यो चिसापानीमा पनि घटेको थियो। पहिला चाहिँ अब यसरी सोसियल मिडियाबाट भेटघाट हुन्छ, भेटघाट भइसकेपछि उहाँहरूको बिचमा शारीरिक सम्बन्ध हुन्छ र बच्चा हुन्छ। त्यसपछि अब बच्चा प्रेग्नेन्ट भइसकेपछि अब उसले अवैधानिक तरिकाले गर्भपतन गर्न खोज्छ होइन। उसको पुरा आफ्नो शारीरिक मानसिक अवस्था पुरा बिग्रिसकेको हुन्छ। त्यसपछि उसले चाहिँ आफ्नो अवस्था जुन पहिलेको अवस्थामा आउन नसकेर चाहिँ एकदम विक्षिप्त भएर एकद्वार सङ्कट व्यवस्थापन केन्द्रमा आएका यस्ता थुप्रै छन्। त्यो मध्ये मैले एउटा यहाँलाई सुनाएँ र अरू पनि यस्तो थुप्रै घटनाहरू छ।
यसलाई के भन्ने त, अब यो महिलाहरूले यो प्रविधि जानेर समस्यामा परे भन्ने कि अथवा बढी जान्ने भएर अथवा नजान्ने भएर के चाहिँ भएको देखिन्छ?
हजुर, यो तिनवटै कुरा जुन हजुरले भन्नुभयो नि, बढी जानेर पनि छ, कोही कोही बढी बाठो भएर, कोही कोही अब सामान्य जानेर पनि छ होइन, कहिलेकाहीँ अब नजानेर पनि छ। अब के गर्दाखेरि के हुन्छ भन्दाखेरि कता के मेसेज गइदिन्छ विचार गर्नलाई पनि गरे हुन्छ नि त, ठ्याक्कै अब उताबाट रिप्लाई आउँछ, अब उसको मन जित्ने खालको होइन। एउटा मान्छेलाई जहिले नि अब यो टिनेजको टिन एजको भए, जस्तो कि अब आफ्नो श्रीमान आफूभन्दा टाढा भएको, विदेशमा रहेको, अलग अलग बसेको महिलाहरू भए, उनीहरूले माया खोजिराखेको हुन्छ कि मानिस चाहिँ सामाजिक प्राणी हो, उसले माया खोजिराखेको हुन्छ र कहिलेकाहीँ आफ्नै घरमा पनि महिलाहरू बढी हिंसामा परेको पनि हुन्छ र आफ्नो श्रीमानबाट माया नपाएको हुन्छ। त्यस्तो समयमा कसैले अलिकति माया देखाइदिँदाखेरि ऊबाट उसँग नजिक हुने, तर उताबाट चाहिँ स्वार्थ हुने, यताबाट चाहिँ साँच्चै माया भएको भए पनि उहाँ पछि चाहिँ हिंसामा पर्ने ठुलो सम्भावना हुन्छ र परिराखेका पनि छन्।
यस्ता घटनाहरू तपाईँले नजिकबाट हेरिरहँदा चाहिँ यो महिलाहरूलाई यो प्रविधिको प्रयोगबाट जोगाउने, यो प्रविधिको प्रयोग गरेर हुने अपराधबाट जोगाउने केही टिप्स, आइडिया तपाईँले फुरेको छ?
हजुर, मेरो पर्सनल्ली मैले भन्दाखेरि चाहिँ अब एआईको जुन प्रयोग छ यो अब हामीले कल्पनाभन्दा बाहिरको हुनेछ। यो अब यति विकसित हुनेछ कि एकदम नयाँ नयाँ प्रविधिहरू अब आउँदैछन्। अब यो बाहिरबाट हेर्दाखेरि त झट्टा हेर्दाखेरि हामीलाई यस्तो सेवा सुविधा भए जस्तो लाग्छ, हाम्रो टाढा बसेको मान्छेसँग भिडियो कलमा कुरा भएको, नजिकै बसिराखेको जस्तो लाग्छ र अरू पनि हामीलाई सेवा सुविधाहरू कतै लाइनमा बस्न जानु पर्दैन, एकदमै झट्ट हेर्दा सुविधा भए जस्तो, कतै कतै त यहीँ हो स्वर्ग भन्ने मान्छेहरू पनि भेटिन्छ होइन, त्यस्तो देखिन्छ भने। तर भित्री रूपमा गहिरिएर हेर्दाखेरि, सूक्ष्म रूपबाट एनालाइसिस गर्दाखेरि होइन, यो भित्रभित्रै भित्रभित्रै मान्छेहरूलाई यो प्रवृत्तिले खत्तम पनि पारिसकेको छ होइन। कति मान्छेहरू बेरोजगार पनि भइसकेका छन्। अब यो प्रविधिको प्रयोगले बेरोजगारी पनि बढ्छ।
यो जुन प्रविधिको प्रयोगबाट हुने अपराधले चाहिँ जुन महिलाहरू हिंसामा पर्ने स्थिति छ, यसबाट जोगिनको लागि के गर्ने हजुर?
हजुर, यसबाट जोगिनको लागि अब हामीले सबभन्दा पहिला त अभिमुखीकरण कार्यक्रमहरू चलाउनु पर्ने हुन्छ होइन। अब यस्तो यो घटनाहरू हामीले यसरी अहिले हजुरले यो प्रोग्राम चलाइरहनु भएको छ, यो पनि एकदमै राम्रो छ। जस्तो कि अब कसरी बस्ने त, अहिलेको समयमा कसरी बस्ने, जस्तो प्रविधिको प्रयोगबाट मान्छेसँग भेटघाट हुन्छ, चिनजान हुन्छ, मान्छेले यसबाटै बिजनेस गर्छ। अब त्यो कतिसम्म गर्ने त, त्यसको लिमिट के हो त, कसैसँग कुरा गर्दाखेरि, कसैसँग सम्बन्ध राख्दाखेरि त्यसको लिमिट के हो, आफ्नो ब्याकग्राउन्ड के हो, आफ्नो फ्यामिलीको कुरा के हो र यसबाट पछि पर्न जाने इम्प्याक्ट के हो भन्ने कुराहरू चाहिँ राम्रोसँग थाहा पाउनु पर्ने हुन्छ। त्यसको लागि हामीले यस्तै हजुरहरूले, हजुर त यहाँ पत्रकार हुनुहुन्छ, सामुदायिक एफएम जुन चलिराखेको छ यसबाटै पनि अन्तै यस्तै सम्बन्धित यस्तै सरोकारवालाहरू सबैले चाहिँ अभिमुखीकरण कार्यक्रमहरू होइन, सबैलाई सूचना प्रविधिका कुराहरूबाट चाहिँ हामीले अवगत गराउनुपर्छ जस्तो लाग्छ मलाई। र हामीले आफ्नो एकद्वार सङ्कट व्यवस्थापन केन्द्रको माध्यमबाट पनि काउन्सिलिङमा आउने प्रत्येक जस्तो क्लाइन्टहरूलाई चाहिँ हामीले यो सम्बन्धी जागरुकता चाहिँ जगाउनु पर्ने हुन्छ, शिक्षा दिनुपर्ने हुन्छ जस्तो लाग्छ। अब हामीले आफआफ्नो लेभलबाट गर्ने त हो नि, अब यसबाट त हामीले मात्र होइन, मैले मेरो लेभलबाट, हजुरहरूले आफ्नो लेभलबाट, त्यस्तै समाजले राष्ट्रले नै आफआफ्नो लेभलबाट चाहिँ यो सजग गराउनु पर्ने हुन्छ जस्तो लाग्छ।
अब यो प्रविधिले निम्त्याउने हिंसाको कुरा यहाँनिर रोकौँ। अब हामी अर्को विषयवस्तु यो महिलाहरूलाई हुने, खास गरी यो लैङ्गिक हिंसामा परेकाहरूलाई सबै प्रकारको सेवा दिनको लागि जुन एकद्वार सङ्कट व्यवस्थापन केन्द्र भनिएको छ, टीकापुर अस्पतालमा खुलेको छ, करिब अहिले त 4 वर्ष जति भयो के अरे होइन।
हजुर हजुर हजुर, 4 वर्ष। हजुर
यसले चाहिँ कसरी फङ्सन गरिरहेको छ, कतिलाई सेवा दियो, अलिकति विस्तृतमा यो कुरा पनि भनिदिनु।
हजुर, म यसको चाहिँ विस्तृतमा जानकारी दिन्छु यहाँहरूलाई, किनभने यो जानकारीले कसैलाई फाइदा गर्न सक्छ र हाम्रो एकद्वार सङ्कट व्यवस्थापन केन्द्रसम्म उहाँहरू सेवा लिन आइपुग्नु हुन्छ होला जस्तो मलाई लाग्छ। हजुरले भनिसक्नुभयो लगभग 4 वर्ष भइसक्यो एकद्वार सङ्कट व्यवस्थापन केन्द्र नेपालमै चाहिँ यो सुरु भएको धेरै पहिला हो, 2069 सालमा हो। भनेपछि हाम्रो टीकापुरमा 2078 सालको पनि अन्तिमतिरबाट, फागुनतिरबाट हामीले सुरु गरेका थियौँ, आर्थिक वर्षको अन्तिमतिरबाट। त्यसमा चाहिँ त्यो आर्थिक वर्षमा 78-79 चाहिँ हाम्रो जम्मा 19 जना आउनुभएको थियो, कसैलाई थाहा थिएन, अब हामीलाई नै थाहा थिएन। हामी पनि यो हस्पिटलमा लैङ्गिक हिंसा सम्बन्धी कार्यक्रम आउनुपर्ने के रहेछ कारण भनेर हामी आफै अलमल्लमा परेका थियौँ। बुझ्दा बुझ्दै गयो त्यो साल। त्यसमा चाहिँ 19 जना आउनुभयो, हामीले सेवा दियौँ, जाने नजाने केही पनि ट्रेन केही पनि थाहा थिएन। त्यसपछि गर्दै जाँदाखेरि 79-80मा 100 जना पुग्नुभयो। हामीले पनि सेवालाई अझै बढायौँ, अझै राम्रो तरिकाले गऱ्यौँ। त्यसपछि अहिले आएर 81-82मा त 150 जना पुग्नुभयो। अब अहिले चाहिँ हामी ट्रेनिङ पनि पाइराखेका छौँ, मेडिको लिगल ट्रेनिङ लिने डक्टरहरूको सङ्ख्या पनि छ हाम्रो हस्पिटलमा, 4 जना हुनुहुन्छ अहिले। अनि यो सङ्ख्या बढ्दैछ। अब यो सङ्ख्या बढ्नु राम्रो त होइन, अब एक उसले अर्कोतिरबाट हेर्दाखेरि राम्रो पनि हो, किनभने संसारभरि नै अहिले विश्वभरि नै लैङ्गिक हिंसाको प्रभावितहरू त बढिराखेको छन्, केसहरू एकदमै बढ्दैछन्, नेपालमा पनि बढ्दैछन्। अब जस्तो कि 24 घन्टामा हाम्रो नेपालकै कुरा गर्दाखेरि एक दिनमा 3 जनाभन्दा बढी जबरजस्ती करणी भएको पाइन्छ। भनेपछि हजुर हजुर सार्वजनिक भएको अब जस्तो 50 जनाभन्दा बढी त घरेलु हिंसा नै भइराखेको हुन्छ।
त्यो सार्वजनिक भएका घटनामा
अब यो सम्बन्धित ठाउँमा जस्तो ओसिएमसीमा अथवा अरू सम्बन्धित ठाउँमा आइपुग्नेको सङ्ख्या त्यो सङ्ख्याको जुन घटना घटेको छ त्यसको तुलनामा एकदमै न्यून रहेको छ। त्यस्तै गरेर अब यो केसहरूलाई हामीले बिस्तारै निकाल्दैछौँ, अब बाहिर निकाल्दैछौँ। यहाँहरू हामी सबैको मद्दतले गर्दाखेरि यो चाहिँ समन्वयमा चल्ने कार्यक्रम हो। लैङ्गिक हिंसाको एउटा हस्पिटलले मात्र गरेर हुँदैन। अब भन्नुपर्दाखेरि त टीकापुर अस्पतालमा पनि बढी नै राखेको छ केसहरू, अझ यो बढ्दै जानेछ। अहिले साउनदेखि यता मात्रै 60 जना पुगिसक्यो भनेपछि यो साल त अझ पक्कै पनि बढ्छ भन्ने।
4 महिनामा 60 भन्दा त 200 पुग्ला जस्तो पो भयो।
हजुर हजुर 200 नाग्न पनि सक्छ जस्तो लाग्छ जहाँसम्म मलाई यो साल जुन यो गतिले आइराखेको छ। भनेपछि यो केसहरू बढ्दैछ, सेवा पनि हामीले दिइराखेकै छौँ। पहिलाको तुलनामा चाहिँ हामीले पनि अब ट्रेनिङ प्राप्त डाक्टर पाएका छौँ, आफू पनि ट्रेन भएका छौँ, सेवा सुविधा राम्रै छ। अब यो ओसिएमसीबाट कस्तो खालको सेवाहरू प्रवाह हुन्छ होला जस्तो यहाँहरूलाई लाग्छ होला, यो ग्रासरुट लेभलमा पनि थाहा पाउनु एकदमै जरुरी छ जस्तो लाग्छ। अब यहाँको सबैले सुन्ने भएको भएर यो ग्रासरुट लेभलसम्म जान्छ होला। भनेपछि यसमा चाहिँ सबैभन्दा पहिले टीकापुरको ओसिएमसीले अथवा नेपालभरिकै ओसिएमसीले दिने सेवाहरू जम्मा 7वटा छ। त्यसमा चाहिँ फर्स्टमा चाहिँ हामीले उपचार, स्वास्थ्य उपचार सेवा प्रदान गर्छौँ। त्यसपछि दोस्रो नम्बरमा चाहिँ मनोसामाजिक परामर्श सेवा निःशुल्कै रूपमा हो। सबै जति सेवा छ सबै निःशुल्क नै हो। मनोसामाजिक परामर्श सेवा दोस्रो नम्बरमा। अनि तेस्रो नम्बरमा चाहिँ सुरक्षाको सेवा प्रवाह गर्छौँ। त्यस्तै चौथो नम्बरमा पनि हामीले यस्तो सेफ हाउस को सेवा सुविधा पनि, आवास, हजुर सुरक्षित आवासको व्यवस्था पनि गरेका छौँ।
आवास,
त्यस्तै गरेर यो कानुनी परामर्श र कानुनी उपचार सेवा भनेर पनि हामीले प्रदान गरेका छौँ। त्यस्तै गरेर पुनर्स्थापना सेवा भनेर पनि हामीले प्रदान गरेका छौँ। र अर्को सातौँ नम्बरमा सूचना, शिक्षा र सशक्तिकरण भनेर यसरी हामीले 7वटा सेवा चाहिँ ओसिएमसीबाट प्रवाह गरेका छौँ। यो सबैले जान्न के जरुरी छ भने यो सबै निःशुल्क नै हुन्छ। र अर्को कुरा जान्न जरुरी के छ भने यो 24 घन्टा हुन्छ। यहाँहरूले जतिखेर पनि आफूलाई समस्या पर्छ, जतिखेर यहाँहरू हिंसामा पर्नुहुन्छ आउन सक्नुहुन्छ। अनि अर्को महत्त्वपूर्ण कुरा के भने जस्तो कोही पनि हिंसामा परिसक्यो, जस्तो जबरजस्ती करणी भयो भनेपछि ऊ जति सक्दो छिटो हामी कहाँ आइपुगेपछि एकद्वार सङ्कट व्यवस्थापन केन्द्रमा हामीले चाहिँ इभिडेन्स राख्नको लागि एकदम सजिलो हुन्छ, अर्थात् प्रमाण सङ्कलन गर्नको लागि सजिलो हुन्छ। यहाँहरू जति सक्दो चाँडो आउनुभयो प्रमाण नष्ट हुन पाउँदैन। आउँदाखेरि चाहिँ आफूले लगाएको लुगाहरू जस्तो छ, जस्तो जुन अवस्थामा छ चेन्ज नगरेरै जति सक्दो छिटो आउनुभयो भने चाहिँ त्यो पीडकलाई कारबाही गर्नको लागि धेरै सजिलो हुनेछ। म यही कार्यक्रम मार्फत यहाँहरूलाई जानकारी गराउन चाहन्छु। एउटा हामीले बुझ्नुपर्ने कुरा चाहिँ 24 आवर्स सेवा छ र अर्को चाहिँ सबै निःशुल्क छ भन्ने कुरा चाहिँ यहाँहरूले बुझ्नुहोला।
यहाँले अघि आवासको कुरा पनि गर्नुभयो। अहिले भर्खरै मात्रै एउटा प्रहरी कार्यालय नजिक एउटा भवन बन्दैछ के अरे आवासको लागि होइन, योभन्दा अगाडि कसरी यसलाई व्यवस्थापन गरेर राख्नु भएको छ?
हजुर हजुर, अहिले बन्दैछ। आवासको लागि चाहिँ धेरै समस्या छ, हामीलाई पुनर्स्थापना गराउनको लागि धेरै समस्या छ। हस्पिटलमा आउनुहुन्छ नि, हस्पिटलमा आइसकेपछि सबैभन्दा हामीले सजिलो सेवा दिन सक्ने भनेको चाहिँ, सजिलै गर्न सक्ने काम भनेको चाहिँ उपचार हो होइन। उपचार चाहिँ जस्तो हाम्रो कोही हिंसामा परेर आएको छ, चोटपटक लागेर जस्तो आँखा फुटेर आएको छ, हात खुट्टा भाँचिएर आएको छ भने त्यो मात्र सेवा हामीले दिँदैनौँ। मानौ त्यसलाई चाहिँ भित्री रूपमा जस्तो उसको अरू नै शारीरिक समस्या पहिल्यैदेखि रहेछ भनेर उसको उपचार गर्ने क्रममा, चेक जाँच गर्ने क्रममा त्यो जुन समस्या देखियो भने पनि जस्तो अपरेसन गर्नुपर्ने रहेछ, त्यो त हिंसामा परेर भएको होइन नि त, पहिल्यै उसको समस्या थियो नि त।
ए ए
हिंसामा परेको व्यक्ति छ, उसलाई अलरेडी पहिलेदेखि नै केही समस्या छ भने त्यसको पनि हामीले उपचार गर्छौँ। अब अर्को पनि मनोपरामर्श सेवा पनि निःशुल्क हुने भयो, त्यसबाट पनि धेरै फाइदा भएको छ। यो पछि पनि कुरा गर्छु म मनोपरामर्श सेवाको बारेमा। अर्को यहाँले भन्नुभएको आवासमा चाहिँ कसरी गर्नुभयो भन्नुभयो, आवासको चाहिँ सबैभन्दा अप्ठ्यारो छ भन्न खोजेको मैले। यसमा कस्तो छ भने हामीले चाहिँ माइती नेपाल र नगरपालिकाको सहयोगमा अहिले त्यो समन्वयमा उहाँहरूले यो खक्रौला रोडमा एउटा आवास गृह छ, त्यहाँ राख्छौँ हामीले। जस्तो हजुरले इलाका प्रहरीको नजिकै जुन बन्दैछ भन्ने कुरा गर्नुभयो, त्यो हाम्रो लागि धेरै खुसीको कुरा त हो, तर पनि त्यहाँ लामो समयसम्म उहाँहरूले राख्न सक्नुहुन्न हैन।
ए ए
अब कहिलेकाहीँ अब लैङ्गिक हिंसा प्रभावित जुन छ नि उसलाई त लामो समयसम्म हामीले राख्नुपर्ने हुन्छ हैन।
4-6 महिना वर्ष दिन पनि हुन सक्ला।
हजुर, हुन सक्ला, त्यो पनि अहिलेसम्म परेको त छैन, अरू ठाउँमा त परिरहेछ, टीकापुरको सन्दर्भमा त्यस्तो परेको छैन, तर पर्छ। किनभने प्रभावित असुरक्षित छ भने उसलाई हामीले घरमा रिटर्न गर्न त मिल्दैन, त्यसको लागि समस्या छ। अहिलेसम्म आउने जुन हामीले प्रभावितहरूलाई चाहिँ यो माइती नेपालकै उसमा राख्यौँ। पहिला चाहिँ माइती नेपालले नै सबै कुरा गरिदिनुहुन्थ्यो उहाँकै, तर उहाँको पनि कार्यक्रम पछि के हो स्थगित भयो। त्यसपछि नगरपालिकाले रेन्ट तिर्दिने गरेर सबै म्यानेजमेन्ट गर्ने, तर बस्दाखेरि चाहिँ माइती नेपालकै कर्मचारी त्यहाँ बस्ने र हामीलाई सहयोग गर्ने चाहिँ गरिरहनु भएको छ। यसरी सुरक्षित आवास गृह अहिलेसम्म चलिरहेछ।
यो अघि घरेलु हिंसाको कुरा आयो।
हजुर
अब हाम्रो समाजमा कतिपय अलिअलि मारपिट त सामान्य भइरहेको छ नि, किन ठुलो कुरा हो र भन्ने पनि हुन्छ।
हजुर हजुर
अनि जस्तो प्रहरीमा आएका केसहरूमा मिलापत्र गरेर घर फर्किने कुरा पनि हुन्छ।
हजुर हजुर
ओसिएमसीमा आउनलाई कुन लेभलको हिंसा भएपछि आउने भन्ने पनि केही छ?
हजुर हजुरले यस्तो राम्रो क्वेसन गर्नुभयो, यो मेरो मनमा लागेको कुरा पनि हो। हामीले कुनै पनि कुरालाई यो सानो त हो भनेर सोच्छौँ हैन, यो सानो सामान्य कुरा त हो भन्ने सोच्छौँ। कुनै पनि कुरा पहिले नै ठुलो हुँदैन, पहिले नै घटना घट्दैन। केही पनि अब श्रीमान श्रीमतीको सम्बन्ध बिग्रिनुमा पनि पहिले सानो कुराबाट सुरु हुन्छ, त्यो बढ्दै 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 गएर ठुलो हुने हो। अब त्यस्तो अब झगडाको केसहरू जुन प्रहरीमा आउँछ, मैले पनि धेरै पटक आफ्नै आँखाले देखाए पनि छु, म गइरहनु पर्ने हुन्छ त्यहाँ। त्यहाँ देख्दाखेरि मिलापत्र गरेर पठाइदिनुहुन्छ। अब प्रहरीलाई पनि अरू अप्सन त छैन हैन, सबैलाई अब के गर्ने त, के सजाय दिने, कहाँ राख्ने भन्ने हुन्छ।
छैन छैन।
मिलापत्र गरेर अरूले मिलापत्र गरेर हुँदैन, जहिले पनि त्यो दुईजनाको मन मिल्नुपर्ने हुन्छ। कसैले मिलाइदिएर कसैको मन मिल्ने पनि होइन। फेरि घरमा जान्छ, एक दुई दिन शान्त होला, फेरि जुन इगो थियो उसको, रिस थियो, फेरि उसको बल्झिन्छ र ठुल्ठुला घटनाहरू घट्छन्। अहिले हामीले देखिराखेका छौँ, काटेर फालिदिने, मारिदिने।
अर्को मलाई तपाईँलाई सोध्न मन लागेको, यो खास गरी घरेलु हिंसा भनेको घरमा हुन्छ, हाम्रो समाजमा त्यो त्यसको घरको मामला हो भनेर अब छिमेकीले वास्ता नगरिदिने पनि हुन्छ।
हजुर हजुर
यो घरेलु हिंसामा परेका मान्छेहरू कस्तो स्थितिमा आउँछन् त? छिमेकीबाट पनि सहयोग पाएर आइरहेको हुन्छन् कि अथवा व्यवहारिक स्थितिमा आफै दौडेर आउन सक्ने मान्छे मात्रै पुग्ने हो कि कस्तो अवस्थामा आउँछन्, यो पनि बताइदिनुहोस् न।
हजुर हजुर। कस्तो खालको आउँछन्, कुन अवस्थामा आउँछन् भन्दाखेरि, कसको थ्रुबाट आउँछन् भन्दा जहिले पनि हजुरले अघि नै भनिसक्नुभयो, यो सामान्य त हो भन्दै मिलापत्र गर्दै आफै अथवा प्रहरीले मिलापत्र गरेर बस्नुहुन्छ। सबैभन्दा पहिला त जब सहनै नसक्ने हुन्छ, एकदमै मानसिक समस्या हुन्छ, एन्जाइटी हुन्छ, त्यसपछि डिप्रेसनमा पनि जान सक्ने अवस्था हुन्छ, अब त बाँच्न गाह्रो भयो है भन्ने बेलामा अब योसँग छुट्टी नै पर्ने हुन्छ। पीडक जो पनि हुनसक्छ, छिमेकी, श्रीमान अथवा छोराछोरी, धेरैजसो हुने त श्रीमान नै हो होइन। अब योसँग बस्नै सकिँदैन भनेपछि उसले उजुरी गर्छ। अहिलेसम्म आएको केसहरूको बारेमा भन्दैछु म। उजुरी गरिसकेपछि धेरैजसो हिंसाको केसहरू आउने हाम्रो भनेको चाहिँ प्रहरीबाट होइन। त्यसपछि दोस्रो नम्बरमा चाहिँ अर्को उहाँहरू आउने भनेको जब उहाँहरूलाई धेरै पीडा हुन्छ नि, डिप्रेसनमा जानुहुन्छ, आफ्नो दैनिकी पनि राम्रोसँग गर्न सक्नुहुन्न। अनि अर्को कुरा फिजिकल असल्ट होइन, शारीरिक हिंसा भएर आउनु भएको हुन्छ, टाउको फुटाएर, आँखा फुटाएर, हात खुट्टा भाँचेर, अब कहाँ जाने त, अस्पतालमा आउनुपर्छ। अस्पतालमा पनि उहाँहरूले एकद्वार सङ्कट व्यवस्थापन केन्द्र छ, म हिंसामा परेको छु, त्यहाँ फ्री उपचार हुन्छ भन्ने थाहा हुँदैन। अनि अस्पतालमा आइसकेपछि जुन डक्टरकोमा पुग्नुहुन्छ, डक्टरहरूले मलाई खबर गर्नुहुन्छ हिंसाको यस्तो केस आइपुगेछ भनेर। बल्ल उहाँलाई हामीले लिएर तपाईँको उपचार फ्री हुन्छ तपाईँ भनेर उहाँलाई कानुनी परामर्श, तपाईँ कानुनमा जान सक्नुहुन्छ, यो मान्छेले तपाईँको अर्को पटक ज्यान पनि लिन सक्छ, अहिले तपाईँलाई अपाङ्ग बनाइसकेछ। अब अपाङ्ग हुनु त हो होइन, ब्रेन इन्जुरी, हेड इन्जुरी गरायो भनेपछि त मान्छे कति मान्छे पहिलाको अवस्थामा आउन पनि सकेको छैनन्। अब हात खुट्टा भाँचिए पनि मान्छे पहिलाको जस्तो नर्मल नहुन पनि सक्छ। त्यसकारण चाहिँ उहाँहरूलाई त्यसरी आउनुहुन्छ उहाँहरू, तर थाहा पाएर चाहिँ आउनु भएको होइन।
त्यसो यो त अब लुकाउने कुरा पनि छ कतिपय होइन।
हजुर,
अब हिंसा भयो घरमा, चोटपोट लागेर आउँदाखेरि पनि लडेर भयो, यस्ता भयो भन्ने कुरा पनि गर्छन् भन्ने सुनिन्छ। के छ अहिले प्र्याक्टिस चाहिँ मान्छे म हिंसामा परेँ, यसो कुटपिट भएर आएको भनेर फर्स्ट एड डक्टरलाई भेट्ने बित्तिकै भन्छन् त?
एकदम गाह्रो छ। डक्टरले कसरी भयो के भयो भनेर खोज्दै जाँदाखेरि, उहाँहरूसँग काउन्सिलिङ गर्दै जाँदाखेरि भित्रभित्रै बल्ल चाहिँ उहाँहरूले खोल्नुहुन्छ। उहाँहरूले खोल्दै खोल्नुहुन्न, किनभने सम्बन्ध बिग्रिन्छ नि त। हाम्रो समाज भनेको त पितृसत्तात्मक परिवार छ नि त होइन, समाज हो नि त हाम्रो। अहिले पनि अब पुरुषहरू हिंसामा नपरेको पनि त होइन, तर महिलाको तुलनामा एकदमै कम होइन। त्यसकारण चाहिँ कसैले पनि खुलेर मलाई यस्तो हिंसा भएको हो, यस्तो भएको हो भन्न गाह्रो छ। त कुनै कुनै पनि त्यस्तो आउनुहुन्छ, तर हामीले आफैले पत्ता लगाउने हो कि काउन्सिलिङबाट, उहाँहरूले खुलेर भन्न सक्नुहुन्न सम्बन्ध र समाजको डरले।
अब थोरै अलिकति तथ्याङ्कमा जाउँ, कस्तो कस्तो खालका केसहरू कति सङ्ख्यामा आउँछन् यो पनि भनिदिनु न।
ए हजुर, अब जुन मैले हजुरलाई अघि नै अलिकति डाटा सुनाएको थिएँ, जुन 2081-82 को कुरा गरौँ न त अहिलेलाई। 2081-82मा चाहिँ जस्तो जबरजस्ती करणीका केसहरू जम्मा 38 आए, जुन जम्मा चाहिँ मैले 150 जना आएकोमा 38 जना चाहिँ
ओ जबरजस्ती गर्नु।
जबरजस्ती करणीको केस आए। त्यस्तै गरेर यौनजन्य दुर्व्यवहार अथवा कोसिस मात्र गरेका चाहिँ 13 जना आए भने शारीरिक दुर्व्यवहार गरेर कसैको हेड इन्जुरी, कसैको आँखामा, कसैको दाँत भाँचिएको अवस्थामा, हात खुट्टा भाँचिएको अवस्थामा 30 जना आउनुभयो। र अरू चाहिँ अब यस्तै मानसिक दबाब परेका, मानसिक समस्यामा पर्नुभएको, हिंसामा परेर, त्यस्तै गरेर सेवा सुविधा अधिकारबाट वञ्चित होइन, धेरै 30 जना गरेर त्यो 60 जना भयो र जबरजस्ती करणीको 38 जना र प्रयास मात्र गरेको चाहिँ 13 जना यसरी यो सालमा आउनुभयो गएको आर्थिक वर्षमा।
ठुलो सङ्ख्यामा हुँदो रहेछ।
हजुर,
अब ओसिएमसीले अहिलेसम्म समस्यामा परेकालाई उपचार, अब कानुनी उपचार, स्वास्थ्यको उपचार, मनोपरामर्शदेखि लिएर आवास पुनर्स्थापनासम्म कुरा गऱ्यौँ भन्नुभयो। यो सँगसँगै कार्यक्रम अलिकति यो हिंसामा पर्न नदिनका लागि पनि केही गर्नुभएको छ कि अथवा त्यस्तो आवश्यक हुन्छ कि हुँदैन?
एकदमै धेरै आवश्यक हुन्छ। कुनै पनि रोग लाग्नुभन्दा लाग्न नदिनु नै बेस, हिंसा पनि हुनुभन्दा हुन नदिनु नै बेस होइन। हिंसामा परिसकेपछि, सम्बन्ध बिग्रिसकेपछि पहिलाको अवस्थामा आउन गाह्रो हुन्छ जसको पनि। त्यसकारण चाहिँ यो अभिमुखीकरण कार्यक्रमहरू चलाउनु एकदमै जरुरी देखिन्छ। हामीले यो नगरपालिका र टीकापुर अस्पतालको समन्वयमा यो कार्यक्रमहरू चलाउँछौँ पनि होइन। त्यस्तै गरेर अब प्रत्येक काउन्सिलिङमा होइन, जस्तो हामीले काउन्सिलिङ गर्दाखेरि चाहिँ अब पीडितलाई मात्र होइन, अब कस्तो हुन्छ भने धेरैजसो मान्छेको कन्सेप्ट कस्तो हुन्छ भनेपछि यही लैङ्गिक हिंसामै काम गर्ने व्यक्तिहरूको कन्सेप्ट पनि कस्तो हुन्छ भने हामीले पीडितलाई मात्र काउन्सिलिङ गर्नुपर्छ, परामर्श गर्नुपर्छ, त्यो होइन नि त। पीडक जुन हुन्छ नि त्यो पीडक पनि सामान्य हुँदैन, त्यो पीडक पनि कहीँ न कहीँ कुनै पनि किसिमको मानसिक समस्याबाट ग्रसित भएर नै उसले घटना घटाएको हुन्छ। त्यसकारण चाहिँ यहाँ पीडकलाई अझ मैले चाहिँ अझै पीडकलाई प्रायोरिटी दिनुपर्छ जस्तो लाग्छ। मैले काम गर्दै जाँदाखेरि।
हो, यहाँनिर अब तपाईँको एउटा टेक्निक पनि छ होइन, यो पनि एउटा के एउटा उदाहरण पेस गरिदिनु न कि अब पीडकलाई काउन्सिलिङ गर्दाखेरि पनि महिलाले न्याय पाएको कुरा, कुनै एउटा उदाहरण यसो अलि बताइदिनु न।
हजुर, हजुर, यस्तो पनि धेरै छ। हजुर, जस्तो कि अब एकजना हिंसामा परेर आउनुभयो, महिला हुनुहुन्थ्यो उहाँ चाहिँ, उहाँलाई हिंसा गर्ने उहाँको छिमेकी हुनुहुँदो रहेछ। यतिसम्म हिंसा गर्नुहुँदो रहेछ कि उहाँको घरमा आएर उहाँले टोयलेट गरिदिनु हुँदो रहेछ कि। अब त्यो महिला यति विक्षिप्त हुनुभयो कि उहाँ डिप्रेसनमा जानुभयो अनि अल्कोहल लिने, स्मोकिङ गर्ने एकदमै गाह्रो अवस्था थियो उहाँको होइन। अनि हाम्रो टिम चाहिँ हामीले एउटा टिम बनायौँ, टिम बनाइसकेपछि उहाँको घरसम्म हामी पुग्यौँ। अब त्यतिखेर उहाँ जुन पीडित हुनुहुन्थ्यो नि उहाँलाई केही गर्न सक्ने अवस्था थिएन। त्यो अवस्थामा हामी काउन्सिलिङ पनि गर्न सक्दैनौँ, किनभने मान्छे जब नर्मल हुन्छ अनि उसलाई कुराकानी गरेर काउन्सिलिङ गरेर उसलाई नर्मल गराउने हो, तर त्यहाँ त उहाँलाई त गर्न सक्ने केही छैन नि त। उहाँको के थियो त त्यो, उहाँलाई त्यो त्यस्तो पीडा दिने त्यो अवस्थासम्म पुर्याउने मान्छे को हो त पीडक भनेर बुझ्दाखेरि उहाँको भनाइअनुसार उहाँले यो मान्छे हो मेरो छिमेकी हो भनिसकेपछि अब हाम्रो एउटा टिम गराएर हामी गयौँ। गइसकेपछि उहाँ पीडकलाई चाहिँ हामीले काउन्सिलिङ गऱ्यौँ, पीडकको घरमै गएर, पीडकलाई मात्र होइन उहाँको फ्यामिली पनि सबै हुनुहुन्थ्यो। उहाँलाई हामीले यति राम्रो तरिकाले काउन्सिलिङ गऱ्यौँ कि उहाँको जीवन यति परिवर्तन भयो, त्यो दिनदेखि उहाँलाई सताउनु पनि भएन। र पीडितको कुरा गर्दाखेरि उहाँ यति ह्याप्पी हुनुहुन्छ नि, अहिले टाइम टाइममा कल पनि गर्नुहुन्छ, टीकापुर हस्पिटलमा पनि उहाँ आउनुहुन्छ।
भनेको तपाईँले जसलाई भेट्नु पीडक उही ठहर्यो अथवा त्यसलाई काउन्सिलिङ गर्दा उसको प्रभावले जो अरू पीडकहरू थिए, पीडक त त्यसमा धेरै पनि हुन सक्छन्, उनीहरूको व्यवहार परिवर्तन के भएको होला?
हजुर, धेरै पनि हुन सक्छन्। उहाँहरूको व्यवहार परिवर्तन के भयो भने जब हामीले फ्यामिली नै त्यो काउन्सिलिङमा सामेल भयो होइन, अनि हामीले यस्तो किसिमले काउन्सिलिङ गरौँ कि तपाईँको नै हामीलाई सहयोग चाहियो भन्ने हिसाबले तपाईँले नै यो गर्न सक्नुहुन्छ, हामी काउन्सिलर भए पनि यो गर्न सक्ने तपाईँ हो भनेर उहाँलाई त्यस्तो किसिमले उहाँलाई भनिसकेपछि उहाँले पनि फिल गर्नुभयो कि यो मेरो छिमेकी हो, यो मेरै रहेछ जिम्मेवारी भन्ने टाइपले उहाँले बुझ्नुभयो। मेन त उहाँले बुझ्नुभयो र उहाँले आफ्नो फ्यामिलीलाई बुझाउनु भयो है, पीडितले भनेअनुसार। त्यसपछि जुन उहाँले दुःख दिनुभएको थियो त्यो सबै बन्द भएर जुन पीडित हुनुहुन्थ्यो उहाँको पनि जुन ब्याड हेबिटहरू आइसकेको थियो स्ट्रेसले गर्दाखेरि त्यो सबै सल्भ भयो। उहाँ अहिले आफ्नो काममा जानुहुन्छ, यति ह्याप्पी हुनुहुन्छ हाम्रो ओसिएमसीदेखि।
अब अर्को विषय, यो हिंसामा परेका महिलाहरूलाई अथवा नागरिकलाई सेवा दिन जुन एकद्वार सङ्कट व्यवस्थापन केन्द्र छ, यसको सेवा क्षेत्र धेरै गर्न त खोजे जस्तो छ, तर यसमा चाहिँ यो बहुसरोकारवाला विषय जस्तो धेरै समस्याले जेलिन्छ।
हजुर हजुर
यता उपचार गर्नु पर्यो, अस्पतालको काम भयो, उता चाहिँ मान्छे पक्राउ गर्नु पर्यो अथवा चाहिँ कानुनी उपचारमा जानु पर्यो, प्रहरीको काम भयो, आवास चाहियो फेरि अर्कोलाई गुहार्नु पर्यो होइन।
हजुर हजुर
अनि अब अहिले मनोसामाजिक परामर्श दिनको लागि अब केही त तपाईँहरू गरिराख्नु भयो होला, डाक्टर चाहियो फेरि कहिले अस्पतालमा डाक्टर हुन्छ हुँदैन होइन।
हजुर हजुर
धेरै समस्याले जेलिएको धेरैको सरोकार भएको साझा विषय भयो।
हजुर
यी निकायहरूले चाहिँ कसरी काम गर्छन्, जस्तो प्रहरी, कानुन, स्थानीय सरकार होइन, यो कसरी मिलाइराख्नु भएको छ?
हजुर हजुर। यो हामी सबैको साझा यो समस्या हो नि त। यो टीकापुर अस्पतालको मात्रै समस्या होइन, स्थानीय सरकारको पनि समस्या हो, इलाका प्रहरीको पनि समस्या हो, अरू सरोकारवाला सबैको समस्या हो। उहाँहरू त यति खुसी हुनुहुन्छ कि टीकापुर अस्पतालमा एकद्वार सङ्कट व्यवस्थापन केन्द्र आयो भनेर। अब यसमा चाहिँ हामी सबैजनाले समन्वय गरेर हाम्रो सामाजिक सञ्जाल छ, आफ्नै हाम्रो ग्रुप छ होइन, हामीले विभिन्न किसिमका कार्यक्रमहरू तय गरेका छौँ। एक अर्कालाई हामीले जतिखेर पर्छ सहयोग गरेका छौँ। मैले गर्न सक्ने मैले, इलाका प्रहरीले गर्न सक्ने उहाँले र स्थानीयले गर्न सक्ने उहाँले। हाम्रो प्रत्येक दुई दुई महिनामा मिटिङ पनि हुन्छ, मामिला व्यवस्थापन समितिको मिटिङ पनि हुन्छ। हामी त्यसमा समस्याहरू राख्छौँ, एक अर्कालाई सहयोग गर्छौँ। यति सहज भएको छ कि जस्तो इलाकामा उहाँहरूलाई साइकोसोसियल काउन्सिलर चाहियो नि त, ठ्याक्कै हस्पिटलमा पठाउनुहुन्छ, उहाँले भन्ने बित्तिकै मैले रेस्पोन्स गर्छु। अनि मेरो पनि जस्तो पीडितहरू हुनुहुन्छ उहाँको फाइलहरू त्यस्तो कहिलेकाहीँ एकदम ढिलो हुने होइन, पीडकलाई समात्न पनि ढिलो गरिदिने भन्ने हुन्छ नि त। जस्तो ओसिएमसीबाट गएको केसमा त्यस्तो हुँदैन, उहाँहरूले चाँडोभन्दा चाँडो पहल गरिदिनुहुन्छ। अनि एउटा कुरा हजुरले के भन्नुभयो भने बृहत छ यो भनेर, त्यो एकदमै सत्य कुरा पनि हो। जस्तो यसमा साइकेट्रिक डक्टर पनि एकदम आवश्यक हुनुहुन्छ। अनि अर्को कुरा के बुझ्नु होला भने साइकोसोसियल काउन्सिलिङ गर्नको लागि साइकेट्रिक डक्टर नै चाहिँदैन। जस्तो कि हजुर उपचारमा जानु पर्यो, उपचार र साइकोसोसियल काउन्सिलिङ सँगसँगै गर्नु पर्यो भने चाहिन्छ पनि।
उपचारमा जानु पर्यो भने चाहियो कि?
जस्तो साइकोसोसियल काउन्सिलिङबाट मात्र पनि धेरै बिरामीहरू ठिक हुनुहुन्छ। त्यो अहिले टीकापुर अस्पतालमा साइकोसोसियल काउन्सिलिङ मैले नै गरिराखेको छु। र अर्को कुरा एकदम खुसीको कुरा के भने हाम्रो ओसिएमसीले नै पहल गरेर, हामीले नै पहल गरेर साइकेट्रिक डक्टरलाई हामीले कन्टिन्यू टीकापुर अस्पतालमा बोलाइराखेका छौँ। म यही कार्यक्रम मार्फत जानकारी दिन चाहन्छु कि प्रत्येक शनिबार पहिलो, दोस्रो, तेस्रो प्रत्येक शनिबार डाक्टर आउनुहुन्छ। अन्तिम शनिबार मात्र उहाँ आउन सक्नु भएन। हाम्रो देशकै समस्या हो यो, विश्वकै समस्या हो। साइकेट्रिक डक्टरहरू एकदमै कम हुनुहुन्छ, नेपालमा पनि कम हुनुहुन्छ। त्यसकारण यहाँहरूले नसोच्नु होला कि डक्टर त्यहाँ शनिबार मात्र आउनुहुन्छ भनेर। झन् एकदम राम्रोसँग आउनुहोला यहाँहरू, शनिबार भिडभाड पनि हुँदैन, लाइनमा पनि बस्नु पर्दैन, एकदम सजिलैसँग तपाईँको उपचार हुन्छ र साइकोसोसियल काउन्सिलिङ पनि सँगसँगै हुन्छ, त्यो चाहिँ निःशुल्क नै हुन्छ। र धेरै समस्यामा पर्नु भएको छ, एकदमै तपाईँको आर्थिक अवस्था कमजोर छ भने निःशुल्क औषधिहरू पनि हामी उपलब्ध गराउँछौँ भनेर जानकारी दिन चाहन्छु।
अब अन्त्यमा यो सङ्घन रूपमा सबै खालको समस्याको समाधान एउटै ठाउँबाट दिँदा पक्कै पनि यो खर्चिलो पनि होला।
हजुर
अब यसको अब सामाजिक मूल्यको त हिसाब गर्न सकिँदैन, आर्थिक मूल्यको कुरा गर्दाखेरि यो कतिको महँगो छ?
हजुर
हुन त निःशुल्क छ, सेवा गरेर त निःशुल्कै पाउँछन् होइन।
हजुर हजुर
कतिको ओसिएमसीमा कति पैसा खर्च गर्नुपर्छ वर्षमा? जस्तो 150 जनालाई सेवा दिँदा एक वर्षमा हामीले कति पैसा खर्च गर्नु पर्यो?
हजुर। अब यो कति भन्दा पनि ठ्याक्कै यति भन्ने चाहिँ अब कति हुन्छ त्यो त बिरामी अनुसार हुन्छ। यतिजनालाई यति भन्ने नि हुँदैन, कहिलेकाहीँ एउटै बिरामीलाई धेरै पैसा खर्च भइदिन्छ, कहिलेकाहीँ अब कुनै बिरामीलाई एकदम कम खर्चमा पनि हुन्छ। जस्तो कसैको हेड इन्जुरी भएको छ भने जस्तो सिटी स्क्यान गर्नुपऱ्यो, अरू इको गर्नुपऱ्यो, अरू रोगहरूको उपचार गर्नुपऱ्यो, जुन हाम्रो टीकापुर अस्पतालमा हुँदैन भनेपछि बाहिर पनि हामीले पठाउँछौँ, त्यो पनि निःशुल्क नै हुन्छ। त्यसकारण कति खर्च हुन्छ भनेर अब यो वर्षमा अब कति हुन्छ भनेर अनुमानित चाहिँ गर्न सकिँदैन, जति नै हुनसक्छ, कस्तो खालको बिरामी आउँछ हिसाब हुन्छ।
त्यस्तो हिसाब हुन्छ कि हुँदैन?
हजुर, यतिसम्म दिने भन्ने चाहिँ हुँदैन।
एउटा बिरामी अब क्लाइन्टलाई यति खर्च,
जस्तो हामीले यो क्लाइन्टलाई एउटालाई यति दिने, योभन्दा बढी नदिने भन्ने चाहिँ हुँदैन।
मैले बुझ्न खोजेको जस्तो एक वर्षको अवधिमा हामीले जति सेवा दियौँ नि त्यसको यदि मूल्यमा गणना गर्दाखेरि यति हजार यति लाखको भयो होला भन्ने के राख्नुहुन्छ?
हजुर हजुर, अहिले हाम्रो यो आर्थिक वर्षमा जुन अहिलेको जुन यो आर्थिक चलिराखेको आर्थिक वर्षमा चाहिँ हाम्रो बजेट आएको छ, हाम्रो जहाँसम्म पुग्छ होला 13,50,000 बजेट छ अहिले ओसिएमसीको लागि।
अब अन्त्यमा यो पहिले त अब हाम्रो साइकेट्री डाक्टर यता हुनुहुन्थ्यो, अब अहिले हप्तामा एक दिन जस्तो बोलाउने भन्ने कुरा भइरहेछ, यो कसरी म्यानेज गरेर राख्नु भएको छ?
हजुर।
हप्तामा एक दिन बोलाउँदा सबैले सेवा दिन, उपचार गर्न पुग्छ कि पुग्दैन?
यस्तो छ, अरू अप्सनै छैन हामीसँग, किनभने हाम्रो देशमा त साइकेट्रिक डाक्टर एकदमै कम हुनुहुन्छ, भएको पनि विदेश पलायन हुनुभएको छ, सेवा सुविधा यहाँ एकदमै कम हुन्छ। त्यसकारण चाहिँ मलाई लाग्छ हप्तामा एक दिन डाक्टर भेटाउनु पनि ठुलो हाम्रो भाग्य हो भनेर। यस्तो हुन्छ, अरू रोगहरू जस्तो होइन यो। यसमा के हुन्छ भने मानसिक रोगमा जस्तो आज हामीले उपचार गरायौँ भनेपछि त्यो औषधिको असर देखिनलाई कम्तीमा पनि 4 हप्ता लाग्छ। भनेपछि त्यो पेसेन्टले एक महिनापछि फलोअप गर्दा पनि हुन्छ, तर कहिलेकाहीँ सबैमा त त्यस्तो हुँदैन।
पछि मात्रै फलो गर्दा पुग्ने।
जस्तो एकदम कम्प्लिकेटेड भयो, कसैलाई गाह्रो भयो भने चाहिँ एक हप्तामा पनि आउन सक्ने हुनुभयो। त्यसकारण चाहिँ अहिले हाम्रो महिनामा एकपटक आउनुहुन्थ्यो। यही समस्या बुझेर हामीले महिनाको 3 पटक गरायौँ र बिचमा केही समस्या पर्यो भने पनि हामीले अहिले सोसियल मिडियाको जमाना छ, कुरा गरेर डाक्टरसँग त्यस्तै परिहाल्यो भने नेपालगञ्ज नै पनि पठाइदिएर र फोनबाटै कुरा गरेर पनि हामीले त्यसरी उपचार गर्ने गरेको छौँ।
हस्, आफ्नो महत्त्वपूर्ण समय दिनुभयो। टीकापुर अस्पतालमा सञ्चालित एकद्वार सङ्कट व्यवस्थापन केन्द्रका फोकल पर्सन तथा वरिष्ठ अस्पताल नर्सिङ निरीक्षक कलावती तिमिल्सिनालाई धेरै धेरै धन्यवाद दिँदै म प्रस्तोता एकेन्द्र तिमिल्सिना पनि बिदा हुन्छु। नमस्कार।